आज हामी हामीलाई सुरुदेखि सम्झ्यौँ। हाम्रो कहानीको सुरुवातदेखि लेखौँ। तिम्रो बदलिएको स्वभावदेखि लिएर मेरो बिग्रिएको हालसम्मको यात्रालाई सम्झेर ती क्षणहरूलाई शब्दमा उतार्ने कोसिस गरौँ। तिमीलाई याद छ कि नै, तिमी भन्थ्यौ तिमीलाई तिम्रो जिन्दगीमा म नहुँदा तिम्रो जीवन अधुरो लाग्छ, अपुरो लाग्छ। याद छ कि नै, 10 मिनट मेरो अनुहार हेर्न तिमी 200 मिटरको यात्रा गरेको। हरेक भेटमा सुनाउने गर्थ्यौ हाम्रो भविष्यको योजना। हरेक चोटि भन्ने गर्थ्यौ म तिम्रो जीवनको त्यो खुसी हो जसलाई तिमीले वर्षौँपछि पायौ। तिम्रो जीवनमा आएको म त्यो बहार हुँ जसको आगमनपछि तिमी रङ्गियौ, तिम्रो जीवन रङ्गीन भयो। जब डराउँथे म हाम्रो सम्बन्धलाई लिएर, तिमी सम्हाल्थ्यौ मलाई र अँगाल्थ्यौ र भन्थ्यौ त पिर नगर्न, तँलाई आफ्नो बनाउने मेरो जिम्मा भयो। दुनियाँसँग लडेर भए पनि म तँलाई मेरै बनाउँछु। समाजको पिर नगर, आफन्तको वास्ता नगर, तँलाई अपनाउने मैले हो, अरूले होइन। उफ, तिम्रा मिठा मिठा झुटहरू। दुनियाँ बिर्सिँदा होसमा नहुँदा पनि मलाई सम्झिन्छौ भन्थ्यौ। आज दुनियाँलाई सम्झेर मलाई बिर्सिँदा तिमीलाई कस्तो महसुस हुँदैछ? जब म तिमीप्रति ढल्दै गएँ, तिम्रो प्रेम म प्रति घट्दै गयो। आफ्नो बदलिएको चेहरा ऐनामा कसरी हेर्न सक्छौ? आँट आउँछ? तिम्रा हरेक कुराहरू सत्य हुन्, तिम्रा हरेक झुटहरू पनि यति मिठा थिए कि मैले अन्दाजा पनि लगाउन सकिनँ। त्यो झुट थियो। भनिन्छ कि कुनै चिज नअपनाउन्जेलसम्म मात्र अमूल्य हुन्छ। जब त्यो हासिल गरिन्छ तब त्यसको मूल्य रद्दीको भाउ बराबर पनि रहँदैन। भनिन्छ जब जुन बेदाग हुन्छ तब जुन जुन कहाँ रहन्छ। गल्ती मेरै हो, तिमीप्रति ढलेका मेरा कदमहरू। त्यही समय रोकेको भए आज म आफूलाई सम्हाल्नु पर्दैन थियो, रुनु पर्दैन थियो, माया प्रेम भन्ने चिजहरूदेखि विश्वास हट्दैन थियो। म तिमीमा यसरी जोडिएँ जसरी मेरो छाया मसँग जोडिएको छ। मैले तिम्रो हुने चाहना यसरी राखेँ जसरी नाम भुलेको मान्छेलाई आफ्नो नाम के हो भनी थाहा पाउने चाह हुन्छ। तिम्रो कसम, मैले तिमीलाई बेहद चाहेँ। आफूलाई भुलेर मैले तिमीलाई चाहेँ। म तिमीलाई अझै पनि चाहन्छु, तर मलाई तिम्रो हुने चाहना यति कति पनि छैन। तिमीलाई याद छ कि नै हाम्रो अन्तिम भेट, तिमीलाई गुमाएको वियोगमा काँप्दै गरेको मलाई, रुँदै गरेको मलाई, बीच बाटोमा छोडेर गएको तिमीले, आफ्नो होस हवासमा नभएको मलाई व्यवस्था गरेर त्यो भिडमा छोड्दा तिमीलाई अलिकति पनि पश्चाताप भएन? मैले त्यही पलबाट तिमीलाई मेरो जीवनबाट हटाएको हुँ। त्यही पलबाट मैले तिमीप्रति आफ्नो मन मारेको हुँ। म तिमीलाई अझै पनि त्यति नै माया गर्छु, त्यति नै चाहन्छु जति तिमीले मलाई सुरु सुरुमा चाह्यौ। म बदलिने छैन, मेरो प्रेम तिमीप्रति कम हुने छैन। तिमी आउँछौ भने म अझै पनि तिमीलाई अँगाल्न तयार छु, तर म अब तिमीलाई तिमी फर्केर आऊ भन्ने छैन। तिमीलाई हाम्रो सम्बन्ध जोगाउन गरेका ती म्यासेजहरू, मेरा व्यर्थ गएका ती प्रयासहरू सम्झेर आफैले धिक्कार्छु। आफ्नो हालत सम्झेर आफैले आफ्नो माया लाग्छ। म जब जब तिमीलाई सम्झन्छु तब तब मलाई मेरै बिछट्टै माया लागेर आउँछ, मलाई मेरै माया लागेर आउँछ।